यो च्याप्टरमा म तपाईलाई मोडर्न तरिकाबाट डेबिट र क्रेडिट छुट्याउन सिकाउने छु। योभन्दा पहिला मैले च्याप्टर नम्बर 4 मा गोल्डन रुल्स अफ एकाउन्टिङ सम्बन्धी भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले डेबिट र क्रेडिट छुट्याउने तरिका तपाईहरूलाई भनेको थिएँ। यदि त्यो तरिकाबाट तपाईहरूले बुझ्नु भएको छैन भने मैले आज तपाईलाई मोडर्न एप्रोचबाट डेबिट र क्रेडिट छुट्याउने तरिका पनि भन्ने छु। र साथसाथै मैले त्यो बेला भनेको थिएँ, जब मैले जर्नल भाउचरमा इन्ट्री गर्दछु, जब हामी जर्नल भाउचरमा इन्ट्री गर्नेछौँ त्यति बेला मैले तपाईलाई डेबिट र क्रेडिटका केही इक्जाम्पल्सहरू, उदाहरणहरू देखाउनेछु भनेको थिएँ र फाइनल्ली मैले नेक्स्ट भिडियोमा त्यो सबै कुराहरू देखाउने छु र आज मैले तपाईलाई मोडर्न एप्रोचबाट कसरी डेबिट र क्रेडिट छुट्याउने त्यो भन्नेछु। र हामीले साथै केही इक्जाम्पल्सहरू, केही उदाहरण पनि हेर्नेछौँ र त्यो उदाहरणबाट हामी क्लियर हुने कोसिस गर्नेछौँ। ढिला नगरिकन हामीले स्टार्ट गरौँ। योभन्दा पहिला हामीले पर्चेस भाउचरमा इन्ट्री गर्न सिक्यौँ, त्यसपछि हामीले सेल्स भाउचरमा इन्ट्री गर्न सिक्यौँ, पेमेन्ट भाउचरमा इन्ट्री गर्न सिक्यौँ, रिसिभ्ड भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले कन्ट्रा भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले डेबिट नोट भाउचरमा इन्ट्री गर्न सिक्यौँ र फाइनल्ली क्रेडिट नोट भाउचरमा इन्ट्री गर्न सिक्यौँ। अब हामी जर्नल भाउचरमा इन्ट्री गर्न सिक्नेछौँ नेक्स्ट भिडियोमा। तर जर्नल भाउचरमा इन्ट्री गर्नुभन्दा पहिला हामीले डेबिटको कन्सेप्ट र क्रेडिटको कन्सेप्ट क्लियर हुनेछौँ। सो यो डेबिट र क्रेडिटको कन्सेप्ट हामी दुई तरिकाबाट हुनेछौँ। एउटा गोल्डन रुल्स अफ एकाउन्टिङलाई फलो गरेर हेर्नेछौँ र एउटा मोडर्न एप्रोचलाई हेर्नेछौँ, मोडर्न रुल्स अफ एकाउन्टिङ हेर्नेछौँ। सो ढिला नगरिकन अब हामी गोल्डन रुल्स अफ एकाउन्टिङतर्फ लागौँ। यसमा पर्सनल एकाउन्ट अर्थात् व्यक्तिगत खातामा डेबिट the receiver गर्ने, क्रेडिट the giver गर्ने। सो यो अलिकति मैले इलाबोरेट गर्छु, अलिकति तपाईँलाई फर्दर एक्सप्लेन गर्छु। हरेकचोटि जब तपाईँ ट्यालीमा जानुहुन्छ, चाहे त्यो पेमेन्ट भाउचर हो, चाहे त्यो कन्ट्रा भाउचर हो, चाहे त्यो रिसिभ भाउचर हो, जति बेला पनि हामीले यही रुललाई एप्लाई गर्न सकिन्छ। अलिकति लजिक लगाउनु भयो भने, लजिक लगाउनु पर्छ है, अलिकति दिमागलाई तपाईँले खियाउनु भयो भने यही रुल्सको प्रयोग गरेर हामीले डेबिट र क्रेडिट छुट्याउन सक्छौँ। सो आइदर त्यो नोमिनल एकाउन्ट हो, रियल एकाउन्ट हो, पर्सनल एकाउन्ट हो, what ever जेसुकै भए पनि तपाईँले यही कन्सेप्टबाट, यही अवधारणाबाट तपाईँले सबै कुरा छुट्याउन सक्नुहुन्छ। सो कसरी भन्दा हरेकचोटि जो रिसिभर छ नि, कुनै पनि कन्डिसनमा किन नहोस्, त्यो रिसिभर कहिलेकाहीँ क्यासको खातामा पनि पैसा आउँछ नि त होइन। ब्याङ्कबाट हामीले क्यास लिएर आयौँ हाम्रो कस्टमरले र क्यास पैसा दियो भने त्यो क्यास पैसा कहाँ आउँछ त? तपाईँको पहिला क्यासको एकाउन्टमा आउनु पऱ्यो नि त होइन। तपाईँसँग ठिक छ ब्याग होला अथवा एउटा लकर होला, लकरमा राख्नुहुन्छ, तर ट्यालीमा त भन्न पऱ्यो नि हाम्रो क्यासको एकाउन्टमा यति पैसा छ है भनेर भन्न पऱ्यो होइन र। सो जब पैसा रिसिभ गर्नुहुन्छ तपाईँले क्यास, त्यो रिसिभर कुन हुन्छ त भन्दाखेरि डेबिट साइडमा राख्नुपर्ने हुन्छ। अब डेबिट साइडमा रिसिभरलाई राख्ने, जस्तो क्यास एकाउन्टलाई पनि डेबिट गर्न पर्यो र त्यही क्यास एकाउन्ट कहिलेकाहीँ के हुन्छ त क्रेडिट पनि हुन्छ, क्रेडिट साइडमा पनि राख्नुपर्ने हुन्छ। अर्थात् तपाईँले कसैलाई पेमेन्ट गर्दै हुनुहुन्छ 20,000 भने यस्तो अवस्थामा तपाईँको क्यास एकाउन्टबाट पैसा गयो नि त, दिने को हो त? दिने त एकाउन्टेन्ट तपाईँ हुनुभयो, तर ट्यालीलाई भन्नु पर्यो क्यासको खाताबाट पैसा गयो है, क्यास एकाउन्टले पैसा दियो भनेर ट्यालीलाई भन्नु पर्यो। त्यसपछि ट्यालीले क्रेडिट कसलाई गर्छ त भन्दा क्यास एकाउन्टलाई गर्छ। सो क्यास एकाउन्ट डेबिट पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। सिमिलरली ब्याङ्क एकाउन्ट क्रेडिट पनि हुनसक्छ, ब्याङ्क एकाउन्ट डेबिट पनि हुनसक्छ। यदि ब्याङ्क एकाउन्टमा पैसा आयो भने डेबिट गरिदिने, ब्याङ्क एकाउन्टबाट पैसा गयो भने क्रेडिट गरिदिने। सो यो कन्सेप्ट तपाईँले हरेकचोटि एप्लाई गर्न सक्नुहुन्छ। मैले फर्दर एक्सप्लेन गर्नेछु नेक्स्ट स्लाइडमा। अब हामी रियल एकाउन्टमा जाउँ। जब सम्पत्ति बिजनेसमा आयो भने, सम्पत्ति हामीले रिसिभ गरियो भने त्यसलाई डेबिट गर्ने, सेम छ, रिसिभ गरियो भने डेबिट गर्ने। यहाँ पनि रिसिभ गरियो अर्थात् बिजनेसमा आयो भने त्यसलाई डेबिट गर्ने, बिजनेसबाट बाहिर गयो भने त्यसलाई क्रेडिट गर्ने, हाम्रो सम्पत्ति चाहिँ बाहिर गयो भने क्रेडिट गर्ने। सो यहाँ यी देख्न सक्नुहुन्छ क्रेडिट the giver भने चाहिँ जसले दिन्छ अथवा सम्पत्ति यसको पनि जस्तो मैले कसैलाई मोबाइल फोन दिएँ भने मेरो फोन त बाहिर गयो नि त, मदेखि बाहिर गयो नि त होइन। सो यस्तो अवस्थामा के गर्ने त क्रेडिट गर्ने। सो यो दुइटै सिमिलर नै छ। त्यसपछि हाम्रो नोमिनल एकाउन्टमा हामीले एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट गर्ने, हाम्रो खर्चहरूलाई, त्यसपछि हाम्रो आम्दानीहरूलाई के गर्ने त भन्दा क्रेडिट गर्ने है। यो एप्रोचबाट तपाईँले बुझ्नु भएको छैन भने फेरि म मोडर्न एप्रोचमा तपाईँहरूलाई लैजानेछु। योभन्दा पहिला हामीले डेबिट र क्रेडिट हेरिसकेका छौँ। सो म केही इक्जाम्पल्सहरू, उदाहरणहरू यहाँ पनि दिनेछु र यो गोल्डन एप्रोचबाट र मोडर्न एप्रोचबाट दुवैबाट मैले तपाईँलाई सम्झाउनेछु। सो हरेकचोटि ध्यान दिनु होला, यो पर्सनल एकाउन्टको जुन एप्रोच छ, रुल छ, यही रुललाई तपाईँले फलो गर्न सक्नुहुन्छ। तर अलिकति तपाईँले लजिक लगाउनु पर्ने हुन्छ, आफ्नो दिमागलाई पनि अलिकति खियाउनु पर्ने हुन्छ। अलिकति गहिरेर सोच्नुभयो भने यही रुल हरेकचोटि तपाईँले एप्लाई गरेर डेबिट र क्रेडिटलाई छुट्याउन सक्नुहुन्छ। ओके, अब हामी मोडर्न एप्रोचमा जान्छौँ। लायबिलिटी हामीले दिनुपर्ने जुन हुन्छ नि, दिनुपर्ने बढ्यो भने त्यसलाई क्रेडिट गर्ने, घट्यो भने त्यसलाई डेबिट गर्ने। यसरी पनि बुझ्न सकिन्छ। जस्तो दिनुपर्ने भन्नाले हामीसँग माग्नेहरू हुन्छ नि, जस्तो तपाईँले के तपाईँबाट चाहिँ मैले सामान किनेँ है, 20,000 रुपियाँको सामान किनेँ भनेपछि तपाईँलाई त मैले दिनु पर्यो नि त होइन, तपाईँलाई दिनु पऱ्यो कि परेन? दिनु पर्यो है। यस्तो अवस्थामा तपाईँ बढ्नुभयो, तपाईँलाई मैले क्रेडिट गर्नु पर्यो र त्यो सामान चाहिँ कहाँ आएको छ त्यो ठाउँलाई चाहिँ डेबिट गर्नु पर्यो। मैले यसलाई फर्दर एक्सप्लेन गर्नेछु अहिले इक्जाम्पलको साथमा। सो जब दिनुपर्ने बढ्छ भने त्यसलाई क्रेडिट गर्ने, दिनुपर्ने घट्छ भने डेबिट गर्ने। त्यसपछि आएर एसेट्स, हाम्रो सम्पत्ति बढ्यो भने डेबिट गर्ने, सम्पत्ति हाम्रो चाहिँ घट्यो भने क्रेडिट गर्ने। त्यसपछि एक्सपेन्सेस, हाम्रो खर्च बढ्यो भने डेबिट गर्ने र खर्च घट्यो भने त्यसलाई क्रेडिट गर्ने। अब हाम्रो आम्दानी जुन छ त्यो घट्यो भने डेबिट गर्ने र बढ्यो भने क्रेडिट गर्ने। अब उदाहरणको साथमा हामीले यसलाई हेर्नेछौँ है। अहिले यत्तिकै भन्दा सरासरी तपाईँलाई सजिलो नलाग्ला, अलिकति कन्फ्युजन हुनसक्छ। अब इक्जाम्पलको साथमा हामी एउटा एउटा इक्जाम्पल सबैको हेर्नेछौँ। सो इक्जाम्पल नम्बर 1, हामीले गुड पर्चेज गरेका छौँ जेके सप्लायरबाट 20,000को है। जेके सप्लायर हाम्रो चाहिँ के भयो त? सन्ड्री क्रेडिटर भयो, अर्थात् हाम्रो सप्लायर भयो है। जेके सप्लायरको एउटा खाता बनाउनु पर्यो अनि एउटा पर्चेस एकाउन्ट बनाउनु पर्यो, किनभने जति पनि पर्चेस गरिन्छ त्यो पर्चेस एकाउन्टभित्र हाल्नुपर्ने हुन्छ। तब बल्ल हामीलाई थाहा हुन्छ एक वर्षभरिमा हामीले कति पर्चेस गऱ्यौँ भनेर थाहा हुन्छ नि त होइन। नत्र भने त कसरी थाहा हुन्छ त? जस्तो तपाईँले सामान किनेर लिएर आइसकेपछि घरमा अथवा कहीँ डिस्प्ले गरेर राख्नुहुन्छ नि, केही सामान आफ्नो लागि पर्सनल आइटम्स, गिफ्टको आइटम ल्याउनु भयो भने तपाईँलाई थाहा हुन्छ मैले यो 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 सामान किनेँ भनेर। सिमिलरली ट्यालीलाई पनि त भन्नु पर्यो नि हामीले एक वर्षमा यतिवटा ल्यापटप, यतिवटा मोबाइल फोन किनेँ है भनेर ट्यालीको पार्टिकुलर लेजरमा इन्ट्री गर्नुपर्ने हुन्छ। सो यस्तो अवस्थामा अनि वर्षको लास्टमा हामीलाई के थाहा हुन्छ भन्दा त्यो लेजरको ओपन गरेर हेऱ्यो भने ओहो हामीले अहिलेसम्म यतिको सामान किनेछौँ है भनेर थाहा हुन्छ। सो एउटा पर्चेसको एकाउन्ट बनाउनु पर्ने हुन्छ, एउटा जेके सप्लायरको एकाउन्ट बनाउनु पर्ने हुन्छ है। एकाउन्ट भने पनि लेजर भने पनि खाता भने पनि एउटै हो। यस्तो अवस्थामा जेके हाम्रो सप्लायरलाई हामीले चाहिँ क्रेडिट गरिन्छ, त्यसपछि पर्चेस एकाउन्टलाई हामीले डेबिट गरिन्छ है। अब गोल्डन रुल्स अफ एकाउन्टिङको पनि पर्सनल एकाउन्टको रुल्स अनुसार हेऱ्यो भने डेबिट the receiver, receiver को छ त यसमा? पर्चेस एकाउन्टमा आयो, कसले दियो त? जेके सप्लायरले सामान दियो, कसलाई दियो त भन्दा पर्चेस एकाउन्टलाई दियो। त्यही भएर जेके सप्लायरले सामान दिएको भएर क्रेडिट गरियो, क्रेडिट the giver, अनि रिसिभरलाई हामीले डेबिट साइडमा राखियो। अब अर्को मोडर्न एप्रोचबाट हेर्ने हो भने जब हाम्रो लायबिलिटी दिनुपर्ने बढ्यो भने क्रेडिट गर्ने, दिनुपर्ने कसलाई छ त? जेके सप्लायरलाई त हामीले दिनु पर्यो नि त पैसा होइन, पेमेन्ट गर्नुपर्ने छ। त्यही भएर हाम्रो लायबिलिटी बढ्यो, लायबिलिटी बढेको भएर हामीले क्रेडिट गर्ने। त्यसपछि पर्चेस एकाउन्टलाई हामीले के गर्ने त भन्दा हामीले चाहिँ डेबिट गर्ने। कसरी त भन्दा एक्सपेन्सेस, हाम्रो खर्च जुन छ, हाम्रो खर्च चाहिँ बढ्यो, खर्च बढेको भएर हामीले डेबिट गरियो। जस्तो मैले मोबाइल फोन किनेपछि मेरो चाहिँ अब खर्च बढ्यो नि त होइन, अलिकति खर्च बढ्यो नि त यो महिनाको खर्च। जस्तो मैले 50,000 रुपियाँमा मोबाइल फोन किनेँ, मेरो एक वर्ष एक महिनाको खर्च चाहिँ मेरो जम्मा चाहिँ 1 लाख रुपियाँ थियो भने 50,000 त मैले मोबाइल फोन किनेरै खर्च गरेँ नि त होइन त। सो खर्च मेरो बढ्यो नि त, त्यही भएर त्यो खर्च चाहिँ पर्चेज एकाउन्टमा हालियो र पर्चेज एकाउन्टलाई हामीले डेबिट गरियो। सो यो एप्रोचबाट यसरी बुझ्न सकिन्छ। यदि क्लियर छैन भने कमेन्टमा लेख्नु होला र मैले तपाईँलाई फेरि एक्सप्लेन गर्ने कोसिस गर्नेछु नेक्स्ट भिडियोमा। सो अब इक्जाम्पल नम्बर 2 हेरौँ। हामीले के गर्यौँ त 50,000 क्यास ब्याङ्कमा डिपोजिट गरेका छौँ है, ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा डिपोजिट गरेका छौँ। सो दुईटा लेजर बन्छ, एउटा ग्लोबल आइएमईको ब्याङ्क एकाउन्ट, एउटा क्यासको लेजर बन्छ। सो योभन्दा पहिला जब मैले ट्यालीमा इन्ट्री गरेँ, हामीले कन्ट्रामा, रिसिप्टमा, पेमेन्टमा होइन, हामीले चाहिँ इन्ट्री गर्दाखेरि त्यसमा चाहिँ क्यासको एकाउन्ट अलरेडी बन्छ भनेर थाहा पनि पायौँ। त्यसपछि ग्लोबल आइएमईको ब्याङ्क एकाउन्ट पनि हामीले लेजर पनि बनायौँ होइन। सो अब यस्तो अवस्थामा के गर्न सकिन्छ त भन्दा हामीले ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा पैसा रिसिभ भएको छ, आएको छ, त्यही भएर डेबिट कसलाई गर्नु पर्यो त? ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टलाई गर्नु पर्यो। क्यास एकाउन्ट जुन छ त्यसबाट पैसा गएको भएर हामीले चाहिँ क्रेडिट साइडमा हाल्नु पर्यो। सो दिने चाहिँ को भयो त? Cash account. ट्यालीलाई तपाईँले दिनुभएको छ पैसा, ठिक छ, तपाईँ एकाउन्टेन्ट हो, तपाईँले पैसा दिनुभयो, तर ट्यालीलाई त भन्नु पर्यो नि, मैले दिएँ भनेर त ट्यालीले बुझ्दैन नि त मैले दिएँ भनेर। सो ट्यालीलाई बुझ्नको लागि हामीले क्यास एकाउन्ट सेलेक्ट गर्नु पर्यो, क्यास एकाउन्टको खाताबाट पैसा गयो है भनेर भन्नु पर्यो ट्यालीलाई। सो ट्यालीलाई क्रेडिट साइडमा हालिदिनु पर्यो। सो डेबिट साइडमा हामीले जो रिसिभर हो, कसले रिसिभ गर्यो त भन्दा ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा पैसा गयो, त्यही भएर यसलाई डेबिट गरियो। अब मोडर्न एप्रोचबाट हेर्ने हो भने हाम्रो सम्पत्ति बढ्यो भने डेबिट गर्ने। जस्तो के भयो त भन्दा ग्लोबल आइएमईको खातामा पैसा बढ्यो, सम्पत्ति बढ्यो होइन, हुनसक्छ हामीसँग अलरेडी 1,50,000 थियो, अब 50,000 हामीले जम्मा गर्दाखेरि 2 लाख भयो, सम्पत्ति बढ्यो, त्यही भएर डेबिट गरियो। र क्यास एकाउन्टबाट चाहिँ पैसा घट्यो, हामीसँग चाहिँ 2 लाख रुपियाँ क्यासमा एकाउन्टमा पैसा थियो, त्यसबाट चाहिँ 50,000 हामीले जम्मा गऱ्यौँ ब्याङ्कमा भने अब 1,50,000 मात्रै छ, हाम्रो सम्पत्ति त घट्यो, घटेको भएर हामीले क्रेडिट साइडमा राखियो। सो यो एकदम सिम्पल छ। अब इक्जाम्पल नम्बर 3 हेरौँ। हामीले अफिसको रेन्ट क्यास पे गरेका छौँ 15,000 रुपियाँ। सो क्यासको एउटा लेजर बनाउनु पर्ने हुन्छ अथवा ट्यालीमा अलरेडी हुन्छ, सो बनाउनु पर्दैन। र अफिसको रेन्ट भनेर एउटा चाहिँ एकाउन्ट बनाउनु पर्यो है। क्यासको खाताबाट पैसा गयो, सोतै क्यास एकाउन्टलाई हामीले क्रेडिट गर्न पर्यो है। अब बाँकी रह्यो डेबिट, अफिसको रेन्ट एकाउन्टलाई डेबिट गर्न पर्यो। सो यस्तो अवस्थामा 15,000 रुपियाँ हामीले अफिसको रेन्टलाई डेबिट गर्ने, किनभने हाम्रो एक्सपेन्सेस खर्च बढ्यो, त्यही भएर डेबिट गरियो मोडर्न रुलको हिसाबले हेर्दा। त्यसपछि क्यास एकाउन्टबाट हाम्रो चाहिँ के भयो त भन्दा सम्पत्ति घटेको भएर हामीले चाहिँ क्रेडिट साइडमा हालियो। अथवा अर्को पर्सनल रुलको हिसाबले debit the receiver credit the giver गरियो भने पनि यहाँ एप्लाई गर्न सकिन्छ। जस्तो क्यास एकाउन्टबाट पैसा गयो नि त, क्यास एकाउन्टले दियो, फेरि क्रेडिट गरियो होइन। अनि अफिस रेन्टको एकाउन्टमा हामीले रिसिभ गर्यो त्यो पैसा, अफिस रेन्टको एकाउन्टमा हालियो 15,000 रुपियाँ भनेपछि यो चाहिँ के भयो त, एक प्रकारले हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो, खर्च हो होइन। त्यही भएर अफिस रेन्ट एकाउन्टमा हालेको भएर यसलाई चाहिँ हामीले डेबिट साइडमा राख्यो। यो रिसिभर भएछ यो कन्डिसनमा, यो क्यास एकाउन्टबाट पैसा गएर अफिसको रेन्ट एकाउन्टमा पैसा गयो, क्यास एकाउन्टबाट गयो र अफिसको रेन्ट एकाउन्टमा रिसिभ भयो, त्यही भएर रिसिभ भएकोलाई डेबिट साइडमा राखियो, जसले पैसा दियो त्यसलाई क्रेडिट साइडमा हालियो। सो यो अप्रोच पनि तपाईँले बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। अब हामी चौथो र लास्ट इक्जाम्पल हेर्नेछौँ। 25,000 रुपियाँ कमिसन रिसिभ भएको छ ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा है। ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा पैसा रिसिभ भयो, सो ग्लोबल आइएमईलाई डेबिट स्वतै गर्न पर्यो। अब यस्तो अवस्थामा दुईवटा लेजर बन्छ, ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टको लेजर र कमिसन रिसिभको एउटा लेजर। सो हामीले ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टलाई डेबिट गर्न पर्यो 25,000, कमिसन रिसिभ एकाउन्टलाई हामीले क्रेडिट गर्न पर्यो। सो यस्तो अवस्थामा ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा 25,000 रुपियाँ आएको छ, सम्पत्ति बढेको भएर डेबिट गरियो। कमिसन रिसिभ एकाउन्टमा के भएको छ त, आम्दानी बढेको छ, हामीले कमिसन रिसिभ गरेको भएर आम्दानी बढेको भएर हामीले के गरियो, 25,000 रुपियाँ क्रेडिट गरियो। अथवा अर्को तरिकाबाट गोल्डन रुल्स अफ एकाउन्टिङको एप्रोचबाट हेर्दाखेरि चाहिँ डेबिट the receiver गर्ने, ग्लोबल आइएमईले रिसिभ गरेको छ 25,000, यसलाई डेबिट गर्ने र कमिसन रिसिभ भएको एकाउन्टमा चाहिँ हामीले के गर्ने त, 25,000 रुपियाँ क्रेडिट गर्ने है। यसरी पनि हामीले डेबिट र क्रेडिट छुट्याउन सकिन्छ। सो मलाई विश्वास छ तपाईँहरूले यो बुझ्नुभयो होला। योभन्दा सजिलो एप्रोच सायद कुनै पनि हुँदैन। मैले एकदम क्रिस्टल क्लियरली तपाईँलाई बुझाउने कोसिस गरेँ एकदम सजिलो तरिकाबाट है। हरेकचोटि ध्यानमा राख्नु होला, रिसिभरलाई कुनै पनि कन्डिसन किन नहोस्, कसले पैसा रिसिभ गरेको छ त, कसको खातामा पैसा जाँदैछ त भनेर तपाईँले सोच्न पर्यो एकछिन। सोच्दाखेरि अब ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा हो कि अब क्यास एकाउन्टमा हो कि केमा गएको छ त पैसा, जसलाई पैसा रिसिभ गरेको छ त्यसलाई डेबिट साइडमा राख्ने हो, जहाँबाट पैसा गएको छ त्यसलाई चाहिँ हामीले क्रेडिट साइडमा हाल्ने हो है। यसरी हामीले चाहिँ डेबिट र क्रेडिट छुट्याउन सकिन्छ। तपाईँलाई कुनै डाउट छ, कन्फ्युजन छ भने प्लिज मलाई चाहिँ कमेन्टमा मेन्सन गर्नुहोला। मैले सबै कमेन्ट्सहरूलाई मैले समावेश गरेर मैले नेक्स्ट भिडियोमा लिएर आउनेछु। अथवा यदि कोही साथीहरू ट्यालीमा एक्सपर्ट हुनुहुन्छ र कुनै कमेन्ट कसैले लेखिहाल्नु भयो भने प्लिज तपाईँले रिप्लाई दिनुहोला। त्यसो गर्दाखेरि हामीले एकअर्कामा चाहिँ इन्फर्मेसनहरू पास गर्न सक्छौँ, नलेजहरू सेयर गर्न सक्छौँ। जसले रिप्लाई दिए पनि हुन्छ, तपाईँलाई आउँछ भने रिप्लाई दिनुहोला। त्यसो गर्दाखेरि सबैले सिक्ने अवसर पाउँछन् र मैले पनि केही मिस्टेक गरेको छु भने यहाँहरूले मलाई कमेन्टमा लेखिदिनु होला, ताकि फेरि मैले त्यसलाई चाहिँ सुधारेर अगाडि बढ्न सक्छु। सो यो थियो डेबिट र क्रेडिट छुट्याउने तरिका र मलाई विश्वास छ यहाँहरूले यो बुझ्नुभयो।